पहिलो पाइला धरानको काण्डबाट सुरु हुँदैछ। पहिलो पाइला चलिसक्यो इटहरीबाट। निषेधाज्ञा जारी हुँदा हुँदै पनि द्वन्द्व भएको छ, मान्छे मरेका छन् है। त्यस निषेधाज्ञा नै अन्तिम विकल्प नसोच्नुहोस्। आज धरानमा भएको छ, ढ्याप्प अर्को ठाउँ बाटो हुँदा त कुनै ठाउँ हुन सक्छ। किन चुप्पी साधेर बसिरहेका छन्? हिन्दूहरूको यो स्टेप I लागेपछि जाई लागे मात्रै हो। भनेपछि सरकार छ कि छैन देशमा? अब यो मर्ने मार्ने स्थितिमा पुग्न आँटेको हो अवस्था देखिएको छ। धन्न प्रशासनले कर्फ्यू लगाइदिएर रोक्ने प्रयास गरेको छ। मैले हेरेँ, चार पानेमा रोक्यो, त्यो गलत गर्यो। आउनु दिनुपर्छ, इटहरीमा जुलुस लगाउन दिनुपर्छ। कसैले बन्दुक बोकेर आएका छैनन् हिन्दूहरूले, यो कुरा विचार गर्नुहोस्। सिंह धरानमाथि आँखा लाग्यो, त्यहाँ कसै कसैको मती बिग्रेको जस्तो भइरहेको छ, क्षति हुने सम्भावना छ। धरान पस्ने बाटोमा आज प्रहरीले 2-3 लेयर बनाएर पुरा रोडभरि त्यो ब्लकेज गर्ने ठाउँ राखेर बस्नुपर्ने स्थिति आएको छ। धार्मिक द्वन्द्व हुनुभन्दा अगाडि नै एउटा जङ्गबहादुर नेपाली सेनाले उत्पादन गर्नुपर्छ भने यसो धर्मको प्रचार गर्न माओवादी 10 वर्ष जनयुद्ध गरेको रहेछ। त्यसो भए हेर्दाखेरि गृहमन्त्री आध्यात्मिक जस्तो देखिन्छ। यो केसमा हर्क साम्पाङलाई अलग राख्नुहोस्। जुन तपाईँहरूले त्यो हेर्नुभएको छ ठ्याक्कै त्यो हनुमान प्रवृत्ति हर्क साम्पाङमा। अब जातीय सँगसँगै धार्मिक पनि मसला मिसाइदियो भने अनि त्यो चटपटे हुन्छ नि। प्रचण्डजीलाई तपाईँले सक्नुहुन्छ गोरु चाहिँ ठाउँ ठाउँमा खान पाइने भनेर कानुन बनाउन, भएको कानुन त लागू गर्नुहोस्। त्यसो भए सर्वोच्चले आदेश दिइसक्यो मन्त्री परिषद स्तरीय निलामी कारवाही गर भनेर, तर उसले साँची बनाएर लिएर गयो। हेर्नुहोस् त कस्तो लाज लाग्दो कुरा। न्यायपालिका एकदम दह्रो हुनुपर्छ। 500 र जन्म सङ्ग्रह भनेको माओवादीको 500।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।